मोतीले त्यहाँ नाप्दैछ। ल गुड मर्निङ गाइस, आज त ऊ मोतीको छोरा नि समस्या भाइ आउनु, तिमी आउनु। ल हामी पुलिस बोर्डिङ स्कुल हो यो चाहिँ है। यो चाहिँ हाम्रो काम चाहिँ यो गेट बनाउन आएको हो। गेट बनायो भने अलिअलि दस्ती आउँछ कि भनेर हो कि खासमा आशले दस्ती ढुक्क लाग्यो मलाई। यहाँबाट काम बन्यो भने ड्रोन किनौँ भनेर हो कि, एउटा ड्रोन किन्ने आउँछ कि होइन त। आफूलाई चाहिने सामानहरू त किन्न पऱ्यो नि।
ड्रोन सोट हान्दा।
यही हो गेट। ल गाइज हामी पिन्सिङ क्याम्प आइसक्यो है। अनि डल्ला चाहिँ उहाँ ब्याङ्कमा गयो। अब सबै साथीभाइहरूले विदेशमा भएकोहरूले यताउता सबैले होइन अलिअलि कमाएकोहरूले चाहिँ हल्का हल्का सहयोग गरिरहेछ नि त हाम्रो यो गेमको लागि, स्मृति कपको लागि होइन। अनि त्यही पैसा चाहिँ ब्याङ्कमा राख्नुभन्दा झिकेर ल्याएर घर एकमुष्ट गरेर राखेको छ कि सबै पैसाहरू डल्लाले जम्मा गरेर राखेको छ कि होइन। फेरि त ब्याङ्कमा राख्यो भने मासिन्छ, हामी हिँड्छ दायाँ बायाँ हिँड्छ नि त, झिकेर खाइदिन्छ भनेर घरमा लगेर बाबा आमालाई अब बहिनीलाई कसलाई राख्नु दिएछ, सेफ राखेछ। अनि ल बिस्तारै पैसा चाहिँ आउँदैछ, साथीभाइहरूले सहयोग गर्दैछ है, सबैलाई धेरै धेरै धन्यवाद। अनि को कोले अझै मेसेज हेरेर नि अब रिप्लाई आएन, तिनीहरूले अब रिप्लाई दिए हुन्छ कि अब निधक्क भएर सक्छ सक्दैन होइन, सबै भन्ने हुन्छ कि अब मैले सक्दैन यार भनेर रिप्लाई नदिने, त्यस्तो नगर न बोल्थे, त्यस्तो भने झन् टाढा भइजान्छ कि हामीहरू होइन। नजिक राख्नु, हामी सबै नजिक हुन पर्ने, तिमीहरू नेपाल आएपछि फेरि हामीसँग भेटघाट हुने हो, हिँड्ने हो होइन र। त्यो भएर बोलचाल हुनु पऱ्यो, सक्दैन भने सक्दैन यार मसँग अहिले छैन भन न, अहिले मात्रैको हुने होइन यो गेम, पछि पछि नै भइरहेको छ होइन, वर्षै पछि भइरहेको छ नि त। यो वर्ष नसके फेरि अर्को वर्ष तिमीले फेरि सक्छ होला। त्यही भएर बोलचाल गर्नुपर्छ है केटा है। त्यो मैले म्यासेज कतिलाई पठाएको छु, कतिले अब हेरेको छैन, कतिले अब रिप्लाई दिएको छैन हेरेर नि होइन। अब नसकेरै होला रिप्लाई, तिनीहरूले रिप्लाई नदिएको, ढुक्कताले भन्यो भने चाहिँ सब छैन मसँग भन्ने हुन्छ कि है, दिनैपर्छ भन्ने पनि छैन नि त। हाम्रो साथीभाइहरूलाई बिर्सिसक्यो नि त, नाति पाण्डे अनि उत्तम भनेको त भाइ हो होइन, उनीहरूलाई हामीले सबले बिर्सिसकेको थियो। फेरि उनीहरूलाई फेरि हामीले चाहिँ जगाउन मात्रै खोजेको यो गेमले गर्दा है। डल्ला आयो, सबले साथ दिनु पऱ्यो हामीलाई है। Bye bye. Lumbini hair cutter रहेछ, अहिले त सन्तोष राखेको रहेछ नाम, जाम जाम कट्छ। घर जान्छ त,
जान्छु म नि, सुत्दिन्छु कि
म पनि सुत्दिन्छु कि, डेन्जर गले।
नुहाउँछु बरु, नुहाएर भात खाएर सुत्दिन्छु। टन्न पानी खानु पऱ्यो यार,
डेन्जर कमजोर भयो है। मलाई अस्ति तँलाई मैले तँलाई बिरामी भएछु म भन्थेँ नि, त्यस्तै आजको पनि त्यस्तै भएछ मलाई फिल के, कमजोर जिउहरू दुख्ने।
पानी टन्न। निन्द्रा नपुगे जस्तो कस्तो भएछ कि टाउको के धमधम धमधम
2 घन्टा मिठो तालले सुत्दियो भने त्यो मिन्टुको सुड्डो हो कि त्यो कस्तो चलाएको है, त्यो हाम्रो घरतिरको सुड्डो हो क्या, सुड्डो बुढीलाई राखेर त्यस्तै चलाउने रह्यो फेरि। ओ अमर दाइ त ढाको टोपी लाएर ओ अमर दाइ के यस्तो यार ढाको टोपी लाएर यार नेपाली बाबु भइदिने।
एनर्जी आएको कि है, क्यामेरा देखेको त कि उसलाई म भिडियोमा आयो स्योर भनेर कि।
के हो हेर कति छिटो चिच्चाएको है। अन्त बुढोको बानी त्यस्तै हो, तर त्यस्तै हो कि त्यो मान्छे। ल हामी त घरतिर गयो अहिले है, अब एकछिनमा भेट्नुपर्छ क्या फेरि, रेस्ट गर्दा 2-3 बजी भेट्नुपर्छ फेरि है। अब रेस्ट गर्छ हामी, यहाँबाट जाऊँ न।
3 बजीतिर भेट्यो हुन्छ।
ल यसले मलाई बाटोमा झार्न खोज्यो, हिँडाएर पठाउन खोज्यो कि बिहान पनि यसले मलाई हिँडाएको डर है।
होइन मैले बिर्सेको कि कसम हो कि।
काट्यो काट्यो। यो बाटो त मान्छेहरू हिँड्दैन जस्तो लाग्छ यार धेरै यार है।
यहाँ होइन यो उसमा घर बनाइदिएको गुरुआमाहरूले क्या, पार्टी प्यालेसभित्र के गरेको कुन्नि यस्तो।
पार्टी प्यालेसभित्र रोजाहरू खाली रहेछ है। त्यत्रो रिक्स गेम गरिरहेछ नि। ल ल ल,
ल गयो है म त है, ल भरे भेटौँला है। यो झ्याल मैले सिसा तानेन है। ल बाई बाई, यसको गाडी गएको देखाइदिउँ न। ल बाई। ल अब हामी खाना खाएर सुत्छु अब एकछिन है, जुम्म भयो टाउको, सम्झना होला जस्तो भयो कि हिजो पौडी खेलेको। मेरो बसन्ती धेरै भयो मैले यो नचलाएको यार। हाम्रो घरको गल्ली कस्तो हरिभाव चलेको यहाँ त। ल फाइनल गाइज हामी घर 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 नै आएर सुतेर नै आइसक्यो है। अहिले दिउँसो कति बज्यो यार, 3 बजिसक्यो होला। म चाहिँ यहाँ कालिका मन्दिर देखेँ, कालिका मन्दिर पछाडि यो कालिका मन्दिर हो क्या यो। यहाँ छ मान्छे बाजेहरू बसिराख्नु भएको। अनि म यहाँ डल्लालाई कुरेको कि डल्ला आउँदैछ, खै कता जाम, काम छ काम छ, छिटो छिटो निस्कि छिटो निस्कि भनेर मलाई यहाँ बोलाएर म यहाँ आधी घन्टा भइसक्यो यहाँ बसेको, आउँदै आएन। अब डल्लालाई कुर्छु एकछिन, डल्लालाई भेट्छु अनि फेरि हामी भेटौँला है। ल गाइस यो फाइ डल्ला आइसक्यो है, मलाई यस्तो पुर्याइदिएको रन दाइले।
चिठी चिठी प्रपोजल छाप्नु।
अब हामी चाहिँ काममै हिँडेको है, प्रपोजल छाप्नु जानु लाग्यो। चिठीहरू पनि प्रितम दाइले सबै रेडी बनाइसक्नु भएको छ है। अब त्यो चिठीहरू पनि को कोलाई बाँड्न पर्ने हो, यसो मान्छेहरू दाइले भनिदिनुहुन्छ प्रितम दाइले होइन। कतिवटा 22वटा वडामा भनेको होइन, 22वटा वडामा चिठी बाँड्न छ। एकछिन हामी टुल्छ है। ए एकछिन हेरौँ न यहाँ जाम विद्युत चोक त जाम त नरहेछ, खुल्लै रहेछ आज त। पुल चाहिँ बन्द है दुईतिरै, लगभग लगभग 25% भइसक्यो है पुल के पुल 25% भएन।
भएन
ल 25% पनि भएन भन्छ त, 5% भयो भनेपछि है।
भएन।
अघि चाहिँ काममा गएको थिएँ क्या डल्ला, उता खै प्रपोजल सपोजल बनाउन गएको रहेछ, म त प्रितम दाईको ध्याएको भनिराखेको, प्रपोजल बनाउन गएको रहेछ। फेरि सँगै भेट भयो। अब फेरि यहाँ अब रङ्ग के अरे राम बजार बेकरीमा जान्छु हामी, अनि आफ्नो आफ्नो घर लाग्छु आज चाहिँ है। सीताराम प्लटिङको घर कस्तो दामी छ क्या यो घरहरू, दसको आएर एउटै बबाल छैन, पछाडिबाट चर्च देखाइन्छ, बबाल देख्छ। पहिला डर लाग्थ्यो यो घरहरू देखेर यार है, आउनै डर लाग्थ्यो है। 12 बास्केट
यहाँनिर
कोही छैन क्या छ।
डेरी त यहाँनिर रहेछ, डेरी
ए बेकरी
डेरीको दोकान के
यही है, मामा's किचन चार ताले यहाँ रहेछ बेकरी, एन्जल बेकरी रहेछ ल यहाँ। ल त्यहाँ वहीँ जानु पऱ्यो है गाउँले बेकरी, गाउँले डेरी।
यहाँनिर घर बनाइदियो यार। यहाँनिर रेस्टुरेन्ट हो कि चल्छ कि फेरि 10 वर्ष
कति धेरै रेस्टुरेन्ट क्याफे स्याफे सबै नयाँ गाउँमा त के फेरि सबै सबै चल्ने कि फेरि। ल हेलो गाइस, हेलो हेलिमाल गाइस। ए केटाहरू त टन्नै बज्यो, त्यो सबले थाहा पायो है। ठिकै छ, केही फरक पर्दैन, भाइहरू हो नि त। अब यिनीहरूले अब हाम्रो गेममा सब काम गर्छ।
भोलि आउँछ क्या।
अब गेममा यिनीहरूले त अनि साथ दिने हामीलाई यताउता सब गर्ने। स्याउली बजार आइपुग्यो, स्याउली बजार। ल स्याउली बजारको फिल्म हल त यो होइन, यस्तो भयो ल। के हो बिग के भन्छ कि यो हो फिल्म हल, यो होला नि उताको हो।
होइन उताको
यहाँ बाबाजीसँग नि उठाउन थियो 5005 रुपियाँ त यार है। धेरै भने म तेरो स्क्यान पठाइदिन्छु है भोलि त्यसलाई है। गोर्खाली सेल्टी शानदार हो कि पूर्ण रे, पूर्ण के पूर्ण, पूर्ण रेस्टुरेन्ट। ल यही हो पूर्ण रेस्टुरेन्ट अनि न्यू शानदार रेस्टुरेन्ट।
ज्योतिको स्कुल पहिलाको
पहिलाको ज्योतिको स्कुल त यस्तोको भसिएर त्यहाँ है। ए आयो गाउँले डेरी आयो, गाउँले डेरी।
घर बनाएको रहेछ।
फोटो खिचेर फेरि
के हो तपाईँको यो?
साग हो कि
ए न्युरो नि रहेछ है।
निउरो त लैजानु त अब अस्ति बाबाले लानु भएको थियो।
पैसा छैन क्या भाउजू मसँग त, फेरि छैन मसँग त पैसा,
सानो हो र फोटो खिचेर
म युट्युबमा हालिदिन्छु है। है ल ल ल ल हाल्दैन।
नहाल्नु है।
कति हुन्छ नि
ल यहाँ त
के
पाउरोटी आइटमहरू
गरमको हुन्छ कि के
मकै आयो, मकै खिचिसक्यो, अब पर्दैन भनेर हुन्छ।
खिचिसकेर अब भरे युट्युबमा आउँछ।
मकैको रुखै बाँधेर हिँडिरहेछ ठिस पठाउने।
यता आइल नि है।
उता गरेको लुकेको गरेको उता गएर त्यहाँ आइसक्यो वीरेन्द्र चोक। अब डल्लाको जादु जादु कस्तो नभएको जादु फुस्क्यो है एउटा चाहिँ। बिर्को खोल्ने तरिका है है।
अर्को नि पर्दैन,
त्यो त त्यो सिसा फुट्छ होला, सिसा फुट्छ होला।
अर्को नि पर्दैन,
सोच त्यो उस हुन्छ कि मेरो त्यहाँ सिसाको धुलो जान्छ क्या, मेरो खानेकुरामा पर्दैन कस्तो रहेछ, यसमा पर्छ सिसा फुट्छ नि त।
अर्को नि पर्दैन। ल ल ल यसरी हानिदिन्छु नि त, कला अरे क्या चाहिँ
भयो यताको खोल्दै
उल्टो भइरहेको।
यसो सिसा फुट्यो भने टेन्सन हुन्छ क्या मलाई, फेरि यहाँभित्र मलाई खाने बेलामा पर्छ नि त मुखमा।
ग्यासले नि लाइटरले नि प्वाट्टा हानिदिन्थ्यो त केटाहरूले ट्राई हान्नुमै, तर यो लाइटरले हुन्न जस्तो लाग्यो।
अँ है लाइटरले नै हानिदिन्छ कि। अर्को त 10 रुपियाँ खालको लाइटर हो क्या। ओए भयो क्या यार है, हावा धरिआएको प्वाक्क गरेर।
ल है
ल या ल ल ल हामी है वीरेन्द्र चोक चेस हल्का चाट खाइदिउँ भनेर के होइन। अब चाट कुरामा एकछिन म त स्लाइस। अनि यहाँ डल्लाको सपिङ भइसकेको छ है। के भन्छ अरे डल्ला योलाई चिज होइन कि स्लाइस ए हो।
स्लाइस स्लाइस चिज।
अँ यो स्लाइस चिज र पाउ अनि ब्राउन ब्रेड
यो चाहिँ ब्राउन ब्रेड हो के अरे, ब्राउन ब्रेड होइन नि, यो ब्राउन ब्रेड हो। अनि यो चाहिँ उस हो कि यो
मासुसँग खाने साग
सबले थाहा पाइहाल्छ नि, हेर्ने बित्तिकै चिनिहाल्छ।
हो। ल है यो साग सबले चिन्छ है, ल सबले भनिसक्यो। हन्टिङ भन्नाले यो सपिङ गरिसकेको बहिनीले सपिङ के ल्याइदियो भन्ने छ घरमा।
रसगुल्ला लिन
यो रसगुल्ला यहाँ पाउँदैन र? रसगुल्ला रसगुल्ला हामी यहाँ चाट खाने ठाउँमा हो कि यहीँ पाउला नि अब सोधौँ ल।
पाउँछ।
अब चाड आइसक्यो चाट। म यो खोर्सानी खोर्सानी हालिदिन्छु कि चाडमा, मलाई यस्तो झ्याउ आउँछ फेरि। पिरो छ होला है?
दामी हो, पिरो होइन,
छैन
दामी हो।
हो र?
ए मलाई हान्ने खिचिराखेको
पल्टिराखेको अघि त क्यामेरालाई नलाई टेबल एकछिन नलाई नलाई भनिहाल्छ मलाई त
पातेको पनि छुइनँ होला है।
सुन्छ। अँ यसमा यसको त्यो हाम्रो साउन्डहरू छ कि च्याप च्याप टिप्ने के
टाइट आएर के
चिल्लो हो यो
हेर्न, समोसा पकौडा सबै
पकौडा हो यो है। यो समोसा हो।
खान्न ज्ञानमा।
यो निम्किन हो,